कतिजना पोलिटिसियन्सहरूले हेर्छ, प्लिज भन्न चाहन्छु, अब राजनीतिक नगरिदिनु। हामी कर्णाली बासिन्दासँग सिरियसली भनेको, हामीलाई डेभलप चाहिएको छ, हामीलाई राम्रो शिक्षा, राम्रो प्रोटिनयुक्त खानाहरू चाहिएको छ। हामीलाई अब राजनीतिक चाहिएको छैन। आएको 2 वर्ष भयो, 2 वर्षमा चाहिँ यस्तो फिल भइरहेको छ कि हामी जति कर्णालीको मान्छेलाई जति ठगेको छ नि यो राज्यले, कसैलाई पनि ठगेको छैन। म मेरो पछिको जति पनि पिँढीहरू आउँछ तब पनि कर्णालीको सिचुएसनहरू अझ चेन्ज गर्नलाई त अझ गाह्रो हुन्छ।
हामी जुन कुरामा बजेट छुट्याउँछ त्यो ट्रान्सप्यारेन्ट हिसाबले चाहिँ काम भएको छैन र नेताहरूले त्यो काम गर्नु पर्यो।
एक्ज्याक्टली यहाँ जे देखाएको छ एक्ज्याक्टली त्यो त्यही नै छ।
हामी जुन कुरामा बजेट छुट्याउँछ त्यो ट्रान्सप्यारेन्ट हिसाबले चाहिँ काम भएको छैन र नेताहरूले त्यो काम गर्नु पर्यो।
यसको पार्ट 2 चाहिँ हेर्न आतुर छौँ। हस्पिटल खुलोस् अनि यसको जुन छ यो कुपोषणको अन्त्य भएको पनि यही फिल्मको पार्ट 2 पार्ट 3 मा देख्न पाइयो।
यो देशको वर्तमान अवस्थालाई पनि केही झल्काइराखेको छ। कर्णालीको पनि सिनहरू रहेछ। पछिल्लो भाग चाहिँ अलि राम्रो लाग्यो चाहिँ।
भाइ घोप्ट्यो क्या फोन, घोप्ट्यो क्या।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST. London, 4A Lagdale Road, London, SE18 1PP. Gorkha Mini Market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK.
म त्यही ठाउँमा छु, तर पनि still I feel helpless, I can do anything for them. किनभने यहाँ त सत्ताको खेल मात्रै त हो, जो पोजिसनमा छ उनीहरूले मात्रै सबै बजेटदेखि लगेर एभ्रिथिङ युज गर्छ। कुनै ठाउँ बजेट गएको छ, यो ठाउँमा एउटा राम्रो हस्पिटल, एउटा पोषण। अहिले कर्णालीको बच्चाहरू सबैभन्दा कुपोषणमा गनिन्छ, सानसानो बच्चाहरूसँग राम्रो न्युट्रिसनको छैन। एनजिओजहरू जान्छ, एक्ज्याक्टली यहाँ जे देखाएको छ एक्ज्याक्टली त्यो त्यही नै छ। एनजिओजहरू जान्छ, फोटो खिच्छ, त्यति काम गरेर आउँछ। आएको 2 वर्ष भयो, 2 वर्षमा चाहिँ यस्तो फिल भइरहेको छ कि हामी जति कर्णालीको मान्छेलाई जति ठगेको छ नि यो राज्यले, कसैलाई पनि ठगेको छैन। म मेरो पछिको जति पनि पिँढीहरू आउँछ तब पनि कर्णालीको सिचुएसनहरू अझ चेन्ज गर्नलाई त अझ गाह्रो हुन्छ जस्तो लाग्छ।
गणेशजी पनि छ हाम्रो, गणेशजी आउनुहोस्, प्रतिक्रिया।
यो आफ्नो
उहाँ त एकदम रुँदै हुनुहुन्छ, हेर्नुहोस् के भयो।
म दाइलाई पनि सम्झिँदै
विनिताले चाहिँ, विनिता मात्रै होइन क्या, कर्णालीलाई अथवा नेपाललाई जसले देख्छ फिल्ममा रोकिँदैन। त्यो गरिबी, त्यो कर्णाली सर्लक्कै आँखा अगाडि उभिएको छ। यो मेकर्सलाई एकदम धेरै धन्यवाद भन्छु म।
म पनि एकदम धेरै धन्यवाद।
उहाँलाई त सम्हाल्नै गाह्रो भयो त, सम्हाल्नु होला।
म यो फिल्म कतिजना पोलिटिसियन्सहरूले हेर्छ, प्लिज भन्न चाहन्छु, अब राजनीतिक नगरिदिनु। हामी कर्णाली बासिन्दासँग सिरियसली भनेको, हामीलाई डेभलप चाहिएको छ, हामीलाई राम्रो शिक्षा, राम्रो प्रोटिनयुक्त खानाहरू चाहिएको छ। हामीलाई अब राजनीतिक चाहिएको छैन। कर्णालीमा एटलिस्ट प्लिज भनेर भन्न चाहन्छु म सबैजनालाई, यो राजनीतिक गर्न बन्द गरिदिनु।
हुनाले कर्णाली पछाडि पऱ्यो, कर्णाली मध्ये डोल्पा जो यो ले दिएको छ, डोल्पालाई मात्रै नभए कर्णालीले चाहिँ एउटा भाव दिएको छ। किन भन्दा वास्तविकता छ यो। किन भन्नाले कर्णालीका भन्दा पनि उप कर्णालीका त्यहाँका दलित गरिबका चाहिँ फोटो ल्याएर चाहिँ अहिले एनजिओ आइएनजिओले हिमाली जिल्लाका नाममा बिक्री वितरण भएको छ, त्यो झलक दिएको छ। अर्को कुरो जस्तै आजको छ, सुनको कुरो निस्केको छ, यो वास्तविकता चाहिँ गएर सुनलाई मृतक बनाएको यो देशलाई यो फिल्मले चाहिँ सन्देश दिएको छ। यस कारणले मलाई लाग्छ कि यो एकदमै यो फिल्मले अझै पनि मेरो डोल्पा जिल्ला प्रदेश सभाको तर्फबाट मेरो नाम वीरबहादुर शाही हो र उत्तरोत्तर प्रगति होस् र यसलाई चाहिँ म शुभकामना दिन चाहन्छु।
र यता हुन त हामी
धन्यवाद।
हजुर
राम्रो लाग्यो। हजुर, यता हजुरलाई कस्तो लाग्यो?
ठिकै लाग्यो।
हजुर,
हजुरहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो भनिदिनु होला हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो।
अलिकति यो देशको वर्तमान अवस्थालाई पनि केही झल्काइराखेको छ, कर्णालीको पनि सिनहरू रहेछ। पछिल्लो भाग चाहिँ अलि राम्रो लाग्यो चाहिँ।
भाइ घोप्ट्यो क्या फोन? घोप्ट्यो क्या नघोप्ट्यौ? हजुर हजुर, पछाडि पनि आउँदै हुनुहुन्छ, कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला।
हस्, thank you.
हजुर हजुर, कस्तो लाग्यो?
हजुर,
हजुर, कस्तो लाग्यो हजुरहरूलाई?
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ कर्णालीको यथार्थ।
कस्तो लाग्यो हजुरहरूलाई?
एकदमै राम्रो छ।
तपाईँ पनि रुँदै निस्किनु भयो जस्तो लाग्यो हो?
कस्तो लाग्यो?
राम्रो छ,
कस्तो लाग्यो हजुरहरूलाई?
यसको पार्ट 2 चाहिँ हेर्न आतुर छौँ। हस्पिटल खुलोस् अनि यसको जुन छ यो कुपोषणको अन्त्य भएको पनि यही फिल्मको पार्ट 2 पार्ट 3 मा देख्न पाइयोस्।
हस्, धन्यवाद हजुरहरूलाई।
Thank you.
र माननीय इन्दिरा राणा मगर आउनु भएको छ, हजुरको प्रतिक्रिया लिउन कतिको भाव विह्वल हुनुभयो तपाईँको?
ए बाबा बिला त म त 1990बाट यो हरेक क्षेत्रमा जेल नेपालको हरेक कुना कुनामा काम गरिरहेको मान्छे, 35 वर्ष भइसक्यो। र यो सेफोक्सिन्डो पनि म हिँडेरै गएको छु। कर्णाली, दैलेख, कर्णालीका रुकुमहरू सबै म पुगिसकेका हो।
दाइ भित्र रिभ्यू लिँदैछौँ,
त्यो जेलहरू पनि मैले भिजिट गरेको छु कस्तो अवस्था छ भनेर।
भित्र रिभ्यू लिँदैछौँ कि
अनि अब हामीले चाहिँ अब पुनर्स्थापना गर्नलाई पनि हामी गएको।
भित्र रिभ्यू लिँदैछौँ,
अहिले मात्रै उहाँहरूलाई मैले के भन्दै थिएँ भने म उपसभामुख भएर त्योभन्दा अगाडि पनि गएको थिएँ।
भित्र छौँ क्या, रिभ्यू लिँदैछौँ।
उपसभामुख भएर जाँदाखेरि चाहिँ त्यहाँ मलाई त्यहाँको जनताले के भनेको थियो भने त्यो के अरे तपाईँको दुनैबाट के अरे त्रिपुरा कोट जाने बाटो दुर्बिनमा यताबाट बजेट छुटिएर पिच बनाएको छ अरे के। मैले अरू ठाउँ पनि बोलेको छु यो कुरा, तर अहिले पनि त्यहाँ पिच बनाएको छैन। भनेपछि हामी जुन कुरामा बजेट छुट्याउँछ त्यो ट्रान्सप्यारेन्ट हिसाबले चाहिँ काम भएको छैन र नेताहरूले त्यो काम गर्नु पर्यो। तर यो फिल्ममा जो जोडिएको त्यो प्रतिक्रिया भन्दा पनि अब फिल्ममा साधारण मान्छे एकैचोटि आएर यहाँ आएर ड्राइभर भएर सुन तस्करमा लाग्ने कुराहरू चाहिँ असम्भव नै हो।
दाइको नाम के अरे?
मैले चाहिँ त्यो एउटा फिल्मी तरिकाले उहाँहरूले चाहिँ रियालिटी देखाउन खोज्नु भएको कर्णालीको अवस्था, जस्तो त्यो एउटा स्मग्लिङसँग चाहिँ एउटा कर्णालीको अवस्था कस्तो छ भन्ने कुरा एकदमै विभत्स तरिकाले देखाउनु भएको छ, त्यो त एकदमै राम्रो हो।
नाम
तर मैले चाहिँ ओभरअल रिमोट एरियाको कुराहरू गर्ने हो भने नेपालमा विकास वास्तवमा हरेक पालिकामा चाहिँ त्यो के अरे निड अनुसार चाहिँ बजेट के चाहिँ वितरण हुनु पर्यो होइन।
हस्, thank you, thank you.
जहाँ नेता छ, नेताले यो मेरो क्षेत्रको म अब भोटको लागि भनेर बनाउने होइन। जुनसुकै नेता जुनसुकै देशमा के अरे जिल्लामा जन्मिए पनि जहाँ रिमोट छ, जहाँ अभाव छ त्यहाँ चाहिँ बजेट पुग्नुपर्छ भन्ने चाहिँ हाम्रा मान्यज्यूहरूले उठाउनुपर्छ कुरा भनेर चाहिँ म अहिले कतिपल्ट मैले मन्त्रीज्यूहरूलाई भनेको छु, पानी खान नपाएको ठाउँमा पानी पुऱ्याउनु पऱ्यो, मलाई भोटसँग होइन मलाई चाहिँ भोकसँग चाहिँ सरोकार छ भन्ने कुराहरू गर्छु।
हस्
र अहिले जुन कर्णालीको जुन अवस्था यहाँ चाहिँ जसरी भए पनि एउटा मोडर्न तरिकाले एउटा कमर्सियल टाइपले उहाँले जोड्न खोजेको पनि एकदम राम्रो छ। र त्यहाँको विभत्स स्थिति कर्णाली मात्रै होइन, यही धेरै टाढा नजाउँ त्यहीँ के अरे उदयपुरमै मानिसहरू बच्चाहरू 5 किलोमिटर बेलटार बजारबाट यो सावादारुलामा अहिले पनि के अरे मिनरल वाटरको बोतलमा पानी बोकेर आउँछन् स्कुल। न टोइलेट छ, यी तराईमा हेर्नु न सुगम छ नि, टोइलेट छैन त्यहाँ, के अरे बेन्च छैन। त्यस कारण विकास भन्ने कुराहरू चाहिँ बेसिक निड पहिला पुरा गर्नु पर्यो। यो मेरो क्षेत्र हो, मैले यहाँ चाहिँ ठुलो सहर बनाउँछु, मैले यो गरेँ भन्नुभन्दा पनि हामीले सबै नेपालीलाई बेसिक निड चाहिँ पुरा गर्नु पर्यो। पानीको भयो, बाटोको भयो, हेल्थ पोस्टको कुराहरू, शिक्षाको कुराहरू भन्न चाहन्छु। र यो फिल्मले चाहिँ त्यो सन्देश दियोस् भन्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।
र यता सर हुनुहुन्छ, तपाईँ त एकदम कोमलो मन भएको मान्छे होइन, रुनुभयो कि भएन? मेन कुरो चाहिँ के, धेरै यहाँ माननीय ज्यूहरू पनि रुँदै निस्केको देख्यौँ हामीले।
म त रुइनँ, मैले देखिरहेको जिन्दगीभर त्यही भोगेर
हजुर,
अब कस्तो भने नि, अब सम्माननीय उपसभामुखले भनिहाल्नुभयो होइन, यही हामी निरन्तर कन्टिन्युजमा छौँ।
हिँडिरहेको।
मलाई त्यो कर्णालीको भाइले गरेको अभिनय मन पर्यो। अनि कर्णालीको विषयवस्तु छ भनेर म प्रायः फिल्म हेर्न हलमा जान त भ्याउँदिनँ। अहिले पछिल्लो समयमा यो 2 वर्ष 3 वर्ष यता इन्द्रेणीले जहिले पनि निःशुल्कै रूपमा चलचित्रको प्रचार प्रसार गरेको छ। यो तपाईँहरूले बुझ्नुभएको छ कि धेरै चलचित्र प्रचार प्रसार गर्न बढी खर्च हुन्छ भन्ने दुनियाँमा सबभन्दा प्रिय कार्यक्रम मात्र हामी फ्रीमा गर्छौँ, किनभने आफ्नो देशका चलचित्रहरू आफ्नो देशका जनताले हेरेर हामी आत्मनिर्भर हुनुपर्छ भन्ने इन्द्रेणीको मान्यता हो। र आजको मैले चलचित्र हेरेँ, अब कथा हुन्छ, तर वास्तवमा कर्णालीमा जुन फोटो बेचेर पैसा, जुन फोटो बेचेर जुन किसिमले विदेशबाट पैसा ल्याएर जनताको दरिद्रता देखाएर जुन व्यवसाय गरिन्छ, जुन एउटा दलाली गरिन्छ, भन्ने कुरालाई त्यहाँ प्रस्ट्याउन खोजिएको छ होइन।
ठाडो बनाऊ, ठाडो बनाऊ, ठाडो बनाऊ।
त्यसरी मैले सुनको पोकै त्यो लासी हालेर ल्याए त मैले देखाएको छैन।
तपाईँले यति भनिदिनु पऱ्यो कि यो फिल्मको व्यापार जुन रूपले अगाडि बढ्नुपर्ने हो त्यो रूपले बढिरहेको छैन होइन, दर्शकहरू किन नआउनु भएको, आउन जरुरी छ कि छैन त्यो चाहिँ भनिदिनु न।
नै चलचित्र अब यस्तो दुई तरिकाले छ। अगाडि हाँस्य हाँस्य टाइपले गएको छ होइन, रोमान्टिक तरिकाले त्यो जेनेरेसनलाई खान्छ। जब हाफ टाइम हुन्छ त्यस पछाडि सर कथामा बग्छ, मान्छेलाई एकदमै यथार्थपरक छ त्यहाँ।
हस्, thank you very much. ल आइदिनु होला तपाईँहरूको पनि प्रतिक्रिया लिन चाहौँ, कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु त।
आमा कस्तो लाग्यो? यता आमालाई कस्तो लाग्यो?
ठिकै लाग्यो, सबै ठिक लाग्यो, ठिक लाग्यो,
ठिक लाग्यो?
कैठौरे रुनुभयो कि भएन त?
सबै ठिकै छ।
रुनुभयो आमा? हजुर रुनुभयो?
रोयौँ त।
हजुर, उता डोल्पाबाटै हुनुहुन्छ हाम्रो आदरणीय हजुर। हजुर, उहाँ
हे भयो के भयो,
हजुरलाई कस्तो लाग्यो फिल्म थोरै भनिदिनु न त।
मलाई त धेरै राम्रो लाग्यो।
मारामारी थिएन र हलमा त।
जीवनको पहिलोचोटि यो दोस्रोचोटि फिल्म हेरेँ मैले।
हजुर
यो कर्णाली प्रदेश अन्तर्गतको डोल्पा जिल्लामा मासफाल गाविस साबीको अहिले ठुलीबेरी नगरपालिका अन्तर्गतको यो 5 नम्बर र 6 नम्बर वडामा भइरहेको रहेछ। निकै राम्रो लाग्यो, एकदमै पीडादायी पनि लाग्यो। हामीले गर्नै पर्ने कामहरू गरिरहेको रहन्छौँ भन्ने खालको फिल पनि भएको छ। अहिले यो सङ्घीय सरकार अन्तर्गतको उपसभामुखज्यूलाई पनि यहाँले इन्टरभ्यू लिनुभयो र सबै मान्छेहरू बोलाइया रहेछ। हाम्रो ख्यातिप्राप्त यहाँ कृष्ण कँडेल पनि हुनुहुन्छ, यहाँ मेरो आमा पनि हुनुहुन्छ रुकुमबाट। हामी संयोगले यहाँ भेट भयो र विशेष गरी आयोजक मण्डलका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा भाग लिने सम्पूर्ण कलाकारहरूको यो परिदृश्य हेर्दा निकै रोमान्टिक, रमाइलो, पीडादायी र हामीले जीवन व्यवहारमा भोगेका भोगाइहरूको यथार्थ चित्रण यहाँ झल्किँदा मलाई साह्रै
हजुर हजुर
पछाडि पनि छु,
दुःख पनि लाग्यो, खुसी पनि लाग्यो। र हामीले गर्नुपर्ने जनप्रतिनिधि भइसकेपछि गर्नुपर्ने कामभन्दा अर्कैतिर गइरहेको छु भन्ने खालको फिल भएको छ। म एज अ कर्णाली प्रदेशको पूर्व मन्त्री पनि र अहिले सांसद भएको हुनाले मेरो समय अवधिभर स्वास्थ्य र शिक्षा र इन्फ्रास्ट्रक्चरको हिसाबले पूर्वाधार विकास निर्माणमा पनि म रहिरहन्जेलसम्म, मेरो जिम्मेवारीमा रहिरहन्जेलसम्म म निकै लागि पर्नेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्दछु।
हजुर, thank you.
धन्यवाद। यो फिल्म निकै राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
नमस्ते, म चाहिँ कर्णालीकै सबसे दुर्गम क्षेत्रको उता चाइना बोर्डरकै सिमानामा पर्ने
जाऊ आमा, जाऊ।
हजुर,
तिन्जे गाउँ भन्ने एउटा छ, त्यसको वडा अध्यक्ष बोल्दैछु। अनि वडा अध्यक्षको हैसियतले यहाँ हाम्रो यहाँ माननीयज्यूहरू र सभामुख सबै यहाँ आउनु भएकोमा धेरै खुसी छु। अनि फिल्म चाहिँ कस्तो छ भने चाहिँ अब आफ्नो दृश्य, आफ्नो ठाउँ गाउँ फोक्सुम्दोदेखि लिएर त्रिपुरादेखि लिएर सबै ठाउँ हेर्न पाउँदा चाहिँ आफ्नो ठाउँको यत्तिको भ्यालु छ, यति मनपर्ने ठाउँ यस्तो रहेछ है भनेर यो फिल्म मार्फत आफूले अलिकति महसुस भयो।
तपाईँलाई फिल्म कस्तो लाग्यो?
त्यो चाहिँ धेरै राम्रो लाग्यो। अनि अहिले अब त्यो त्यहाँ चाहिँ हाम्रो कर्णालीको दुःखको 50% मात्र यहाँ समेटेको छ, योभन्दा दुःख त्यहाँ छ। त्यहाँ गाडी घुर्ने ठाउँ पनि छैन, यहाँ गाडी घुटेर देखाइरहेछ, त्यहाँ हिँडेर जान्छ। हामी चार सदरमुकाम धुनाइ छ, धुनाइदेखि हाम्रो गाउँसम्म पुग्नलाई लगभग 6 दिन लाग्छ। 6 दिन अब त्यहाँ बस्ने ठाउँ पनि हुँदैन कुनै बेला। अहिले गयो भने अब हिउँ परेछ, हिउँ परेर अब मान्छेहरू त्यहाँ गुफामा सुतेर माथि पुग्ने त्यस्तो प्रयासहरू गरेर पनि जान्छ होइन।
छोटो गर।
त्यही भएको हुनाले चाहिँ म यहाँ हजुरहरूको मिडियाहरूको मार्फत अब कर्णालीलाई हाम्रो भेरी कोरिडोर भन्ने एउटा कोरिडोर छ, अब धुनाइदेखि हाम्रो गाउँसम्म अब अहिलेसम्म अब के भनौँ, अहिलेसम्म अब पैदल यात्राले मात्र जाने सम्भावना, त्यही पनि खच्चरलाई सामान पनि अब सानो सानो बोकाउनु पर्ने, किनभने यता जाँदाखेरि भिडले खसेर खच्चर मर्न सक्छ, मान्छे पनि खसेको रेकर्डहरू छ होइन। त्यही भएको हुनाले चाहिँ हाम्रो त्यहाँ चाहिँ धेरै विकट दुर्गमभन्दा पनि दुर्गम, सबसे दुर्गम ठाउँ हाम्रो कर्णालीकै तिन्जे, हाम्रो डल्लु बुद्ध, सर्कताङसोङ र उताको सेफोक्सुम्दो सबै तिनवटा वडा त्यहीँ पर्छ होइन। त्यही भएको हुनाले चाहिँ यो सबैजनाले मन पराउनु यही फिल्म मार्फत त्यस्तो दुर्गम ठाउँ छ भनेर हाम्रो यहाँ हाई प्रोफाइल मान्छेहरू सबै सभामुखहरू, मन्त्रीज्यूहरू सबै आउनु भएको छ, उहाँहरूले पनि बुझुन् भन्ने मेरो आशा राख्दै हजुर सबैलाई धन्यवाद।
भयो, thank you भन न, टाइम छैन। हस्।
Thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।